विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म यही आह्वान गर्न चाहन्छु कि अञ्जली बराइली जस्ता युवतीहरू, युवाहरू यो देशको भूगोलमा एकदमै पीडा र कष्टकर जीवन व्यतीत गरिरहेका छन्। अञ्जली बराइलीको उद्धार अवश्य होस्, उनले सामान्य जीवनमा फेरि बाँचुन्। 15-16 वर्षको एउटा चेली यो दुखित अवस्थाबाट गुज्रिनु भनेको सिङ्गो समाजको लागि एउटा रोदन हो। चाहिँ के हुँदो रहेछ?
पछि पछि जाने हो हामी, तर त्यो केही गर्दिनँ, कसैको बिगार पनि गर्दिनँ। ऊ जाने अनि आउन चाहिँ नसक्ने क्या फर्केर, त्यस्तो भइरहेको छ अहिले। अनि हामी खोज्न जाने, अब खोजेर लिएर आउने, अनि हिँडेपछि बाउ पनि हिँड्ने, आमा पनि हिँड्ने, टोलका मान्छे सबै हिँड्ने क्या खोज्नलाई।
अब रत्न पार्कमा पनि देख्नुभएको रहेछ, साँझ पख विभिन्न नराम्रा गतिविधिहरू पनि हुन्छन्।
अस्तिको दिन चाहिँ
उनी त्यहाँ त असुरक्षित हुन्छन् होला अथवा त्यस्तो देख्नुभयो तपाईँले?
हुन्छ, त्यही डर लाग्छ हामीलाई, हुन्छ नि। त्यही भएको भएर त्यस्तो केही त भएको छैन, त्यस्तो केही केटासेटा हिँड्ने ओर्ने त्यो छैन।
त्यस्तो छैन, छैन।
15 वर्षको मान्छे त्यसलाई अब जाने घर आउन नसक्ने क्या, त्यस्तो खालकी चाहिँ। अनि उसले खाना पनि अब मम्मीलाई माग्ने, अनि धेरै माया गरेको जस्तो गर्ने, आमालाई चुप्पा खाने, यताउता गर्ने, अनि गरेन भने रिसाइहाल्ने क्या, त्यस्तो खालकी चाहिँ अलिकति। अनि त्यस्तो खालको
कति वर्ष अघिदेखि उनी यस्तो मानसिक समस्यामा जटिलता भोगेकी थिइन्?
अब यो 4 वर्ष 5 वर्ष जति स्कुल पढेँ, स्कुल पढ्दा पढ्दै हराउन थालेँ, हराउन थालेपछि स्कुल छुट्याइएर अहिले घरमा राखेको।
स्कुल पढ्दाको अवस्था कस्तो थियो? टिचरहरूले के के भन्नुहुन्थ्यो उहाँले?
पढ्थ्यो, आउँथ्यो, पढेर आउँथ्यो घरमै होइन, राम्रोसँगले बस्थ्यो, गर्दै थियो। गर्दा गर्दै गर्दा गर्दै अझ अहिले धेरै बिग्रियो। धेरै बिग्रेर पनि 4 वर्षसम्म उहाँको बुवाले आमाले होइन दबाई उपचार गरे, त्यो दबाई उपचारले पनि भएन। अनि अहिले हजुरहरूकोबाट हामीले यसरी सहयोग,
यो बच्चाहरूको यो सुकुम्बासीमा भएका बच्चाहरू अझै पनि एउटा चाहिँ व्यवस्थित होला कि भन्ने डर चाहिँ एउटा जहिले पनि सरकारले चाहिँ यहाँ चाहिँ एउटा उठाउने र सरकारले यो बस्तीलाई उठाउने अनि भनौँ दोहोरा लगाउने अनि उठेर जा भन्ने एउटा मानसिक टर्चर पनि भएको जस्तो पनि चाहिँ एउटा चाहिँ परिकल्पना चाहिँ मैले गरेको जस्तो बच्चाहरूको, किनकि यहाँ चाहिँ बसेर बच्चाहरू पढिरहेछन्, खाइरहेछन्, अलिकति भनौँ त अवस्थित भएर चाहिँ अवस्थित बसोबास गरेर बसिरहेका छन्। त्यस कारणले बच्चाहरूको अलिकति मानसिक घुम्दै गएको पनि अलिकति सङ्ख्या मैले पाइरहेको छु।
अब म पनि उसको ठुली आमा नै पर्छु। अब बिचरा उसलाई धेरै टेन्सन छ, नानीले काम गर्न जानुहुन्छ रिक्सा लिएर, अब छोरी हरायो भन्ने बित्तिकै रिक्सा कहाँ छोडेर छोरी खोज्न जानुहुन्छ। अब यहाँ आयो घरमा बुढी रोएर बसेको हुन्छ, बच्चा खोज्न हिँडेको हुन्छ, धेरै तनाव छ सर।
अनि अर्को महिना फेरि अर्को चाहिँ दिनमा फेरि छोरी गई भिनाजु भने, अनि मैले के भन्नु त, अब यो त बानी लाग्यो नि त, कसरी त्यो भयो भनेर चाहिँ उहाँले चाहिँ औषधि उपचार गर्न थाल्नुभयो। अनि गएर चाहिँ विभिन्न हस्पिटलहरूमा अनि कागजपत्र विभिन्न किसिमको भनौँ न हस्पिटल लाँदै ल्याउँदै औषधि खाँदै देखाउँदै के भएको त भन्दा अनि लगनखेलको हस्पिटल त मानिसहरूमा लग्यो,
भनेपछि उनको समस्या के हो भनेर तपाईँहरूले यकिन गर्न सक्नु भएन।
सकिएन। अहिले चाहिँ मेडिकलले पनि यकिन गर्न सकेन र हामीले पनि जस्तो डाक्टरहरूले त गर्न सकेको कुरा हामी त एउटा सर्वसाधारणले चाहिँ एउटा सानो एउटा मजदुर गरेर खाने मान्छेले के थाहा हुने त्यो त।
दर्शकवृन्द, अञ्जली बराइलीको मानसिक सन्तुलन गुमेका कारण यति बेला परिवार स्तब्ध छ। उहाँको उद्धारको लागि साँच्चीकै भन्नुपर्दा उहाँले सङ्घ संस्थामा गुहारिरहनु भएको छ। आज अञ्जली बराइलीको अवस्था बुझ्नको लागि हामी उनकै निवासमा आइपुगेका छौँ, उनकै परिवारको सदस्यहरूसँग बुझ्ने प्रयासमा छौँ, छिमेकीहरूसँग बुझ्ने प्रयासमा छौँ। खास के भएको थियो अञ्जली बराइलीको अवस्था त्यसरी नाजुक कसरी भयो? उनी बेवारिस अवस्थामा रत्न पार्कदेखि लिएर विभिन्न ठाउँहरूमा किन हिँड्ने रहेछन्, उनको अवस्था कसरी यस्तो भयो भनेर हामी बुझ्नको लागि हामी दुईजनासँग छौँ, परिवारसँग छौँ। तपाईँहरू दुवैलाई स्वागत छ।
हजुर नमस्ते।
नमस्कार।
खास अब अञ्जली बराइलीको अवस्था बुझ्नको लागि हामी यति बेला आइपुगेका छौँ। खास के भएको हो, कसरी यस्तो अवस्था भयो, तपाईँले भनिदिनुहोस् त।
पहिला अब पढ्दै थिएँ नानी होइन, 4-5 वर्ष पढ्यो, पढ्दा पढ्दै अहिले अब त्यो कस्तो स्कुल पनि जानु कहिले हराउने स्कुलबाटै, कहिले स्कुलबाटै हराउने, बाबुआमाले खोज्नुपर्ने, हामी रातभरि टोलभरिका यो मान्छे सुत्दै नसुती उसलाई खोज्न जानुपर्ने क्या, अनि भेटेर ल्याउनु पर्ने, रातभरि रातभरि खोजेर ल्याउनु पर्ने, कहिले 2-3 दिन हराउने। अब यस्तो अवस्थामा कहाँ जाने हो के गर्ने हो भनेर हामी रातैभरि सुत्दैन थियौँ, खोजेर हिँड्थ्यौँ। बाउ पनि अब रिक्सा चलाउनुहुन्छ, अब बुवालाई खबर पुग्यो बाउ पनि खोज्ने आमा पनि खोज्ने, यो सानो एउटा टहरो छ त्यो ढोका बन्द गरेर खोज्ने। अब त्यसो गर्दा गर्दै 3-4 वर्ष बितिसक्यो। अब
3-4 वर्षको अवस्थामा अझै पनि उनको उद्धार हुन सकेको थिएन, बल्ल मात्रै बाहिर आयो।
अनि बल्ल मात्रै बाहिर आयो यो कुराहरू। अब किनभने उहाँहरूले पनि उपचार गरिराख्नु भएको छ र हामीले पनि सकेसम्म रातभरि खोजेर हुन्छ कि कहाँबाट हुन्छ कि नानीलाई ल्याउँछौँ र 2-4 दिन राख्छौँ, 10-12 दिनमा फेरि त्यसरी नै हिँडिहाल्छ घरबाट। अब बाउले काम गर्ने कि त्यो छोरी हिँड्ने घरमा कोही छैन। अनि आमा रुएर बस्छ, हामी टोलको मान्छे सबै रातैभरि दिनैभरि खोजेर हिँड्छौँ, अनि भेट्छौँ, भेटेर ल्याउँछौँ, 10-12 दिन घरमा बस्छ, फेरि त्यसरी हिँड्छ। अब कति दिन यसो गर्ने, अब भएन भनेर मिडियासँग जाँदाखेरि पनि अब कति ठाउँमा अरूहरूलाई भन्दाखेरि पनि राख्दैन नानीलाई। अनि हजुरहरूलाई बोलाएको हो, आजबाट हामीले यसरी आइदिनुहोस्, हाम्रो यो बुझिदिनुहोस् भनेर बोलाएको हो। अनि त्यही भएर अब तपाईँहरूले उद्धार गरिदिनु होला हाम्रो नानीलाई होइन।
अब 4-5 वर्षको अवस्था भइसक्दा पनि अञ्जली बराइलीको उद्धार हुन सकेको थिएन। अब मिडिया मार्फत केही हुन्छ कि भनेर तपाईँहरू मिडियासम्म गुहार्नु भएको छ।
सकेको थिएन भनेर हामी
खास उनको मानसिक अवस्था बिग्रिनुको कारण के हो? यो जन्मजात त निश्चय पनि नहोला, कसरी भयो सर?
होइन, अब यो
सबैलाई तपाईँ मिडिया साथीहरूलाई म नमस्कार भन्दछु। र अहिले जुन अहिले न्युज हजुरको अलिकति न्युज अलिकति कन्फ्युज भएँ, यो न्युज हेरेर बस्ने सम्पूर्ण विश्व भएका नेपालीहरूकोले पनि सेटाइज गर्नुहोला र एउटा भन्ने म अनुरोध गर्छु। एउटा म चाहिँ यो मेरो नाउँ चाहिँ कालबहादुर विक, मेरो घर पुरानो घर धादिङ, यहाँ लगत 10 वर्ष यो के अरे 16 वर्षदेखिबाट यहाँ बसोबास गर्दै आएको म भएको हुनाले र यो बस्ती संरक्षण अभियानको नेपालको यो संस्थापकको भएको नि म त्यो।
ठ्याक्कै अञ्जली बराइलीको अवस्था भनिदिनुहोस् तपाईँ आज।
अनि अञ्जली बराइलीको अवस्था भने आज म चाहिँ मैले चाहिँ गर्ने सहयोग भनेको म यो उहाँलाई चाहिँ कसरी राख्ने के गर्ने भन्ने उद्देश्यमा म उहाँको भेनाजु भएको कारणले पनि म उहाँलाई चाहिँ सकेसम्मै सङ्घ संस्थाले चाहिँ राख्ने ठाउँ अलिकति पुरानो संस्थाहरूले चाहिँ यसरी बच्चाहरूको भविष्य अनि यो चेलीको भविष्य कहीँ राख्न सक्नुहुन्छ भने र त्यसरी राखिदिन्छ हुनुहुन्छ भनेर चाहिँ मैले यो अनुरोध गरेको छु कि बिहान पनि हामीले एउटा भाग्य न्यौपाने सरलाई पनि बोलाएर चाहिँ अनि उहाँको फोन नम्बर गरेर बोलाएर अनि यो
खास अञ्जली बराइलीको सुरुवात तपाईँ भनिदिनुहोस्, कस्तो अवस्थाबाट उनी गुज्रिरहेकी थिइन्, के भएर यस्तो दुःख उत्पन्न भयो उनको?
अब अलिक खोज गर्ने लाग्दा लाग्दा हिँड्दा हिँड्दा हामीले भ्यानै लिएर चाहिँ यो यहाँ शैलेश सरको घर हुनुहुन्छ, हामीले भ्यान बोकेर पनि हिँड्दा पनि उहाँलाई भेटाउन सकिनँ 3 दिनसम्म पनि। फेरि 3 दिनको पारीमा चाहिँ उहाँ के भयो भने फेरि आफै बिहानखेरि उहाँ आइपुग्नु भयो, छोरी त आइपुग्यो। अनि 3 दिनपछि आइसकेपछि हामीले ओहो फेरि भेनाजु छोरी आइपुग्यो भने भन्नुभयो। अनि यो ठिक छ त आयो त राम्रै भयो भने। अनि फेरि एउटा त्यो नसकेको कारणले गर्दा अनि मिडिया मार्फतबाट चाहिँ हामीले केही यो कहीँ हरायो भने पनि एउटा तपाईँहरूको मिडिया मार्फत कहीँ हरायो भने पनि कोही अब नेपालमा भएका यस्तो सबैले चाहिँ यो त बच्चा त मिडिया पनि आएको थियो, यही बच्चा हो भने
भनेपछि आर्थिक कमजोरीका कारण अञ्जली बराइलीको उपचार हुन नसकेको कुरा यथार्थ हो?
नसके
यथार्थ आर्थिक कमजोरी पनि हो। एउटा म चाहिँ एउटा चाहिँ यसो शङ्का चाहिँ के गर्छ भने लागेको मैले जस्तो लाग्छ मलाई चाहिँ त्यसरी, तर यो बच्चा चाहिँ कसरी बिग्रियो भने अहिले चाहिँ हामी यकिन गर्न सकेको छैन।
अब परिवारका सदस्यहरूले धेरै दुःख पाउनु भएको रहेछ।
धेरै दुःख पाइसक्यौँ हामीले।
खास के के गरेर सताउँदै रहेछन् अञ्जली बराइलीले?
अब अञ्जलीले के गर्छ भने अब खाना नखाइदिने, खाने भनेको उसले एउटा चिसो र चिया खान्छे, अनि अब कता कता हिँडिदिने, आमा बाउलाई दुःख दिने, बाउ आमाले कति खोज्नु, दुईजना मात्रै छन् परिवारमा, भाइ सानै छ, अनि एकदम टर्चर भएको छ उनीहरूलाई, टेन्सन भएको छ, छोरीलाई काहीँ कसैले संस्थामा लगेर राखिदिए राम्रो उपचार गरिदिए हुन्थ्यो भने जस्तो भइरहेछ।
अब उनलाई बेवारिसी अवस्थामा सहरका विभिन्न ठाउँहरूमा देखेको रहेछ, रत्न पार्कमा पनि रहेछन्।
अनि
खास उनी बेवारिसी अवस्थामा घुम्दै फिर्दै कहाँ जाँदै रहेछन्, उनको उद्देश्य?
अस्तिको हुन्छ कि भनेर नानीलाई व्यवस्थित ठाउँमा राख्न सकिन्छ कि भनेर गरे हो सर।
यति बेला अञ्जली बराइलीको परिवार, अञ्जली बराइली कहाँ छिन् सर?
हजुर, अञ्जली बराइली त आज भित्र छ कि छैन, उनको बा चाहिँ अहिले रिक्सा चलाउनु जानुभएको छ।
छैन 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 अहिले उसको बुवाले
अब उहाँको मम्मी पनि उतै गएको छ भनेर चाहिँ हामीले चाहिँ जानकारी पाएको छौँ। अब खास त अब यति भर्खर म पनि बिहान भर्खर हामीले चाहिँ यो एउटा मिडियामा चाहिँ बोलिसकेपछि अनि भर्खर अहिले तपाईँहरू आएको देखेर चाहिँ हामीले फेरि त्यहाँबाट अनि केही मात्रामा फेरि बच्चाहरूलाई केही अगाडि बढ्ने हो भन्ने आशावादी गरेका छौँ हजुरको मार्फतमा। र बच्चालाई चाहिँ सकेसम्मै उहाँको बाबाआमालाई धेरै चिन्ता भइसकेको छ, धेरै खर्च गरिसक्नुपर्छ, उहाँहरू रुन सक्नु भएको छैन, के अरे एकदमै गाह्रो भएको छ अवस्था। उहाँलाई कसरी अब राख्ने, कहाँ राख्ने, के गर्ने, अब छोरी हो, आफ्नो छोरी त अन्त दिनु त मन छैन, आफ्नो आफ्नै बच्चाले पाएको बच्चा अन्तलाई अर्को दिनु त मन छैन। उहाँहरूले त्यही चिन्ता भएर पनि केही सिम्न नै दिनै पऱ्यो, कहीँ राखिदिनै पऱ्यो, मैले त धान्नै नसक्ने भयो भेनाजु भनेर उहाँले एकदम रुनु थाल्नुभयो। उहाँको बा चाहिँ त्यसो गर्नुभएको छ।
आमा बुवा नै रोएर बस्नु भएको छ।
ठिक छ, अञ्जली बराइलीको यो अवस्था साँच्चीकै भन्नुपर्दा यो दुखित अवस्था एउटा सामान्य रूपमा परिणत होस्। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म यही आह्वान गर्न चाहन्छु कि अञ्जली बराइली जस्ता युवतीहरू, युवाहरू यो देशको भूगोलमा एकदमै पीडा र कष्टकर जीवन व्यतीत गरिरहेका छन्। अञ्जली बराइलीको उद्धार अवश्य होस्।
उनले सामान्य जीवनमा फेरि बाँचुन्। 15-16 वर्षको एउटा चेली यो दुखित अवस्थाबाट गुज्रिनु भनेको सिङ्गो समाजको लागि एउटा रोदन हो। भोलिको दिनमा अञ्जली बराइलीको सामान्य अवस्था भएको हामी सबैले देख्न पाऊँ। तपाईँहरूको छिट्टै नै यो दुःखबाट तपाईँहरू मुक्ति हुनुहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। सामान्य रूपमा तपाईँहरू बस्नुहोला। धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई सबैलाई है।
नमस्ते सर।
उहाँ खास हराउँदाखेरि चाहिँ पहिला स्कुलबाट हराएको, स्कुलबाट हराएपछि हामीले के गर्यौँ भने यहाँको गौशाला पुलिसलाई अनि तिनकुने पुलिसलाई रिपोर्ट दिएर अनि खोज तलासमा लग्यौँ।